सुकुम्बासी बस्ती यो राजनैतिक रूपमा समाधान होला, यसमा हामी हात हाल्दैनौँ। र अहिले जुन भाडा प्रयोजनको लागि बनाइएका संरचनाहरू, व्यक्तिहरूले बनाएका त्यस्ता आम्दानीको स्रोतहरूलाई हामी भत्काएर अगाडि बढ्ने, काठमाडौँ महानगरपालिकामा भएका सार्वजनिक जग्गाहरूको संरक्षण गर्नेछौँ। दोस्रोमा हामी टोखा नगरपालिकामा हामीले एक्सन सुरु गर्छौँ र त्यहाँ हजारौँ रोप्ने जग्गाहरू अतिक्रमण भएका छन् र त्यसको संरक्षण गर्नुपर्ने दायित्व तीनवटा चिज हामी गर्छौँ। एउटा मापदण्ड विपरीत बनेका पर्खालहरू हटाउने, दोस्रो सार्वजनिक जग्गा ओगट्या छ, व्यक्तिले ओगट्या छ, त्यो वालहरू फाल्ने, होइन। तेस्रो भनेको सेटब्याक नपुर्याई या नक्सा पास नगरी बनाइएका संरचनाहरू हटाउने अभियान हामी आज सुरु गर्छौँ।
बालाजुमा पनि हामीले चाहिँ मापदण्ड विपरीतको भत्कायौँ र अहिले पनि आज पनि त्यो भत्किने क्रममा नै छ र यो निरन्तर जारी रहन्छ।
यस्तो स्टे अर्डर लिँदा पनि तर उहाँहरूले बनाएकै संरचना अवैध छन्। भन्ज्याङभित्र रहेका कुनै पनि भौतिक संरचना बनाउँदा, त्यो भवन होस् कि अन्य खालका भौतिक संरचना बनाउँदा अनिवार्य रूपमा काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालय काठमाडौँबाट प्लानिङ पर्मिट लिनुपर्ने कानुनी व्यवस्था छ र त्यस्ता प्लानिङ पर्मिट नलिएका भवनहरूलाई भत्काउने, हटाउने र त्यस्तो सम्पत्तिमा बनेको संरचना र सो सम्पत्ति समेत मालपोत कार्यालयमा हक हस्तान्तरण नहुने, हितोबन्दगी राख्न नपाउने, नामसारी गर्न नपाउने कानुनी व्यवस्था रहेको यहाँ सबै पत्रकार मित्र साथीहरूलाई म जानकारी टक्र्याउँछु। यहाँहरूलाई म यो सबै पत्रकार साथीहरूले यो 2 पेजको डकुमेन्ट पाउनुभयो होला। यसमा यो कानुनी अधिकार लगायतका जानकारी छन्, हजुरले पढेर पनि यसबाट लिन सक्नुहुन्छ। मेरो परिचय, म सुभाष बस्नेत, काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालयको जिल्ला आयुक्त। अब अहिले हामी अब सुरुवात गर्न लागेको भनेको सबैभन्दा पहिलो भनेको जुन सार्वजनिक जग्गा अतिक्रमण गरी भवन लगायत अन्य संरचनाहरू बनाई त्यसबाट भाडा असुल्ने लगायतका आम्दानीका स्रोतहरू बनाएको म जानकारी गराउँदछु। र यसै परिप्रेक्ष्यमा आजबाट काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयले तीनवटा कुरा, एउटा मापदण्ड विपरीतका संरचना, अर्को सार्वजनिक जग्गामा बनेका संरचना हटाउने र त्यो सार्वजनिक जग्गालाई सार्वजनिक प्रयोजनमा ल्याउने, र तेस्रो भनेको सेटब्याक नपुर्याई बनेका संरचनाहरू भत्काउने। यो धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको छ र त्यसमध्ये अतिक्रमित संरचनामध्ये यो सुकुम्बासी बस्ती यो राजनैतिक रूपमा समाधान होला, यसमा हामी हात हाल्दैनौँ। र अहिले जुन भाडा प्रयोजनको लागि बनाइएका संरचनाहरू, व्यक्तिहरूले बनाएका त्यस्ता आम्दानीको स्रोतहरूलाई हामी भत्काएर अगाडि बढ्ने योजनामा छौँ। र त्यसैको सुरुवात यहाँ वडा नम्बर 7 बाट हामीले गर्दैछौँ। यसको संयोजन हाम्रो वडाज्यूबाट भइराखेको छ र काठमाडौँ उपत्यका विकास प्राधिकरणले यो कार्यको लिड गर्नेछ र अब सम्बन्धित स्थानीय निकायबाट सहयोग समन्वय हामी गर्ने नै छौँ। र यो सार्वजनिक संरचना मध्ये वडा नम्बर 7 मा हामीलाई प्राप्त जानकारी अनुसार करिब 14 रोपनी जग्गा अतिक्रमण भएको छ र यसलाई हामी क्रमशः यसलाई संरक्षित गर्दै त्यसलाई कसरी उपयोग गर्ने भन्ने रणनीति अनुसार अगाडि बढ्नेछौँ। यो संस्थाको सम्पर्क मन्त्रालय सहरी विकास मन्त्रालय रहेको यहाँहरूलाई म जानकारी गराउँछु र सहरी विकास मान्य उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू, त्यस्तै सहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेलज्यूबाट आज बिहानै मलाई बोलाएर यो कामलाई, यो सार्वजनिक जग्गालाई संरक्षण गर्ने अभियान तुरन्त तपाईँहरूले अगाडि बढाउनुहोस् भनेर आदेश भएको छ र त्यस्तै कानुनमा भएको व्यवस्था बमोजिम यो सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा लागेका छौँ। त्यस्तै गरेर केबिनेट नेतृत्वले पनि मलाई यो कुरालाई अगाडि बढाउन आदेश भएको छ। यो विषयवस्तु मैले यहाँहरू समक्ष राखेँ र अब हामी यो काठमाडौँ सुरुमा हामी काठमाडौँ महानगरपालिकामा भएका सार्वजनिक जग्गाहरूको संरक्षण गर्नेछौँ। दोस्रोमा हामी टोखा नगरपालिकामा जहाँ करिब 1400 रोप्ने जग्गा त अहिले संरक्षण गरिसकेका छ नगरपालिकाले, तर हजारौँ रोप्ने अतिक्रमित अवस्थामा छ टोखामा। हामी टोखामा नगरपालिकामा नि छिट्टै त्यहाँको संरक्षण कार्यालय अगाडि बढाउनेछ। दोस्रो टोखा नगरपालिकामा 1400 रोप्ने जग्गा अहिले त्यो अतिक्रमण हटाएको छ, तर टोखा नगरपालिकाको आफ्नै क्यापासिटीले नभएको हुँदा अब हामीले पनि त्यहाँ हामीले एक्सन सुरु गर्छौँ र त्यहाँ हजारौँ रोप्ने जग्गाहरू संरक्षण गर्नुपर्ने अतिक्रमण भएका छन् र त्यसको संरक्षण गर्नुपर्ने दायित्व काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय पनि भएको हुनाले काठमाडौँ जिल्लामा भएका हामी क्रमशः सबै ठाउँमा काठमाडौँ जिल्लाका सबै ठाउँमा सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा आजदेखि हाम्रो अभियान सुरुवात भएको छ र यो अभियानलाई सघाउन मलाई हाम्रो कानुन अधिकृत घनश्याम पौडेलजीबाट मलाई अथक सहयोग भएको छ।
पराधिकारको समाधान।
त्यस्तै गरेर मेरा अन्य कर्मचारी साथीहरू हुनुहुन्छ, हाम्रो भाइ गाजीको पनि दाई हुनुहुन्छ यहाँ देवेन्द्र साहु, त्यस्तै गरेर हाम्रो सब इन्जिनियर पार्वतीजी, हाम्रो राजेश चौधरी संरक्षकहरू यहीँ हजुरकै माझमै हुनुहुन्छ, उहाँहरूले पनि मलाई अथक सहयोग गर्नुभएको छ। त्यस्तै अथक सहयोग हाम्रो विमल वडा नम्बर 7 को अध्यक्षजीबाट पनि भएको छ। मेरा कुरा यहाँ राखेँ र हजुरलाई कुनै क्वेसनहरू?
जस्तो एउटा प्रश्न, जस्तो सरकारले अहिले सुकुम्बासीलाई जमिन दिने भनेर अध्यादेश ल्याएको छ नेपाल सरकारले, र अहिले नेपालका सबै जिल्लामा त्यो लागू गर्दैछ सरकार, ड्युटी दिँदैछ भने तपाईँहरू काठमाडौँबाट भत्काउने कुरा त्यो गर्दै खास के हो?
हजुर, यो जुन मैले अघि पनि यहाँहरूलाई जानकारी टक्राएँ कि जस्तो सुकुम्बासीको कुरामा जुन भूमि सम्बन्धी आयोग बनाएको छ उसले ह्यान्डल गर्ने भएर हामी त्यो हाम्रो सेक्टर नपरेको हुनाले हामी त्यता जाँदैनौँ।
सुकुम्बासीलाई त जमिन भन्ने कुरा छ।
अन्य अन्य व्यक्तिहरूले ओगटेका सार्वजनिक जग्गा होला भन्ने संरक्षण गर्दै जान्छ।
त्यसो भए सुकुम्बासीको त्यो जग्गा चाहिँ सरकारी जग्गा चाहिँ फिर्ता हुँदैन होइन तपाईँहरूले?
होइन सर, यो भनेको राजनीतिक कुरा भयो, राजनीतिक रूपमा हल हुने हो यो।
अब अहिले राजनीतिक व्यक्तिहरूले पनि कतिपयले जग्गा सरकारी जग्गा हडपेको कुरा पनि छ। अब तपाईँ सरकारकै मातहतको एउटा निकाय भएकोले तपाईँहरूले ती व्यक्तिहरूबाट पनि फिर्ता ल्याउन सक्नुहुन्छ या राजनीतिक सोचको आधारमा उनीहरूले अनुमति पाउँछन्?
काठमाडौँ उपत्यका होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता सँग पनि के अधिकार छ भने कुनै जग्गाहरू त्यसरी सार्वजनिक जग्गा व्यक्तिको नाममा गएको रहेछ भने त्यसलाई रद्द गर्ने प्रक्रिया सुरु गर्ने अधिकार छ। र यहीँ वरिपरि पनि कतिपय खाली जग्गाहरू छन्, कसैको नाममा छैन। तर यो कता कता मैले गाई गुई के सुनेको छु भने यो दर्ता प्रक्रियामा छन्। अब मैले यही पत्रकार साथीहरू माझबाटै यस्ता गलत तरिकाले दर्ता नगरियोस्, भोलि कानुनी कठाघरमा हामी सबै जानुपर्ने स्थिति हुनसक्छ। त्यस कारण साँच्चै त्यो व्यक्तिको जग्गा थियो, दर्ता छुट्टै छ भने त कानुन अनुसार गर्नै पर्छ, तर व्यक्तिको नाममा नाम लिएर त्यो सार्वजनिक जग्गालाई फेरि व्यक्तिमा लिएर जान हुन्न भन्ने कुरा काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय एकदम दृढ छ र त्यस्तै गरेर हाम्रो वडाध्यक्षज्यू पनि यो कुरामा हाम्रो सल्लाह भइरहेको छ। तिनवटा चिज हामी गर्छौँ। एउटा मापदण्ड विपरीत बनेका पर्खालहरू हटाउने, दोस्रो सार्वजनिक जग्गा ओगट्या छ, व्यक्तिले ओगट्या छ त्यो वालहरू फाल्ने होइन, तेस्रो भनेको सेटब्याक नपुर्याई या नक्सा पास नगरी बनाइएका संरचनाहरू हटाउने अभियान हामी आज सुरु गर्छौँ। र मेन हाम्रो फोकस भनेको सार्वजनिक जग्गा एक नम्बरमा, दोस्रो भनेको काठमाडौँ जिल्लामा रहेका होटल, विद्यालय, अस्पताल, भोजभतेर स्थल अनि सामाजिक भवन लगायत डिपार्टमेन्टल स्टोर, सामूहिक आवास अनि जग्गा प्लटिङ, जुन जग्गा प्लटिङ पनि अनिवार्य रूपमा के अरे मेरो जिम्मेवारी रहेको काठमाडौँ जिल्ला आयुक्तको कार्यालयबाट प्लानिङ पर्मिट लिनुपर्ने कानुनी बाध्यता छ। र यो प्लानिङ पर्मिट लिँदाखेरि के हुन्छ भने अहिले हामीले जसरी जग्गाहरूको प्लटिङ भएको छ त्यहाँ सार्वजनिक जग्गाहरू राख्ने प्रोभिजन छैन। तर काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयबाट प्लानिङ पर्मिट लिँदा कम्तीमा 5% जग्गा सार्वजनिक हुनुपर्छ। त्यसमा हरित होला, बच्चा बच्चीलाई खेल्ने ठाउँ होला, बुढाबुढीलाई घुम्ने ठाउँ होला, त्यो सार्वजनिक सम्पत्ति हुन्छ, नेपाल सरकारको नाममा रहन्छ। र त्यस्तै कम्तीमा 15% जग्गा बाटोको लागि छुट्याउनुपर्छ, त्यो पनि सार्वजनिकै हुन्छ। र अहिले गर्ने प्लटिङहरू जुन अवैध नै भनौँ, जुन कानुनअनुसार लिनुपर्ने पर्मिटहरू नलिकन जुन धमाधम जग्गा प्लटिङ भएको छ त्यसलाई पनि हामीले रेगुलेट गर्ने दायित्व हाम्रो हो र हामी यसको सुरुवात पनि गरिसकेका छौँ।
अहिलेसम्म कति जमिन चाहिँ सरकारको नाममा तपाईँहरूले ल्याउनु भयो, सार्वजनिक जग्गा कति खाली गराउनु भयो, केही डेटा छ तपाईँकोसँग?
डाटा छ लगभग 500 होइन, सुरुवात आजदेखि गर्दैछौँ क्या।
ए अहिलेसम्म किन निदाउनु भएको त? प्रश्न त त्यहाँ उठ्यो नि,
यो निदाएको कि
जाएको
आज जुन निदाएको देखि।
जाएको हो। अब हिजो किन गरेन भन्दा नि अब के गर्ने भन्ने कुरातर्फ जाउँ होइन।
यसलाई सकारात्मक रूपमा
अब एउटा जस्तो एउटा अवस्था जस्तो तपाईँले यसो भन्दै गर्दा सरकार कानुन बनाउँदैछ, अध्यादेश जारी गर्यो, यदि पीडितले चाहिँ न्यायालय गएर भने न्यायालय रोक्यो भने के गर्नुहुन्छ?
हजुर,
कार्य नगर भनेर अदालतले जारी गर्यो भने नि तपाईँ के गर्नुहुन्छ?
सम्मानित सर्वोच्च अदालतले सहरी विकास मन्त्रालय अन्तर्गत रहेको काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनको प्रतिकूल हुने गरेर अध्यादेश जारी गर्छ जस्तो हामीलाई लाग्दैन। हामीहरू नितान्त सहरी विकाससँग र काठमाडौँ उपत्यकासँग मात्रै सम्बन्धित छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरको 18वटा नगरपालिका, 2वटा गाउँपालिका हाम्रो टेरिटोरी हो, हाम्रो कार्यक्षेत्र हो र यसमा हामीले व्यवस्थित सहरीकरण गर्नको लागि हामीलाई अख्तियार प्राप्त छ र सार्वजनिक जग्गा संरक्षण गर्नलाई हामीलाई अधिकार प्राप्त छ, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न अधिकार प्राप्त छ र हामीलाई सांस्कृतिक र पुरातात्विक महत्त्वको चिजहरूको पनि सम्पदाको रक्षा गर्ने पनि हामीलाई अधिकार छ। यसमा भूमि सम्बन्धी ऐनले हामीलाई प्रतिकूल प्रभाव पार्ने जस्तो देखिँदैन होइन। र अहिले हामीले जुन पत्रकार साथीले एउटा राम्रो प्रश्न गर्नुभएको थियो त्यो कुरा मैले नोटिस गरिरहेको छु। हाई प्रोफाइल व्यक्तिहरू भनिएको अथवा चाहिँ कुनै पनि व्यक्ति शक्ति केन्द्रसँग निकट रहेको आधारमा उहाँहरूले उन्मुक्ति पाउनुहुन्न र त्यो उन्मुक्ति नपाउने कुरा चाहिँ हामीले सिम्बोलिक रूपमा र आजै पनि त्यो कुरा देख्नुहुन्छ। कार्य हजुरहरूले त्यो कुरा पनि अब हामीले आधा घन्टामा गरेपछि को शक्ति केन्द्र नजिक हो, को शक्ति केन्द्र नजिक होइन भन्ने कुरा प्राधिकरणले हेर्ने छैन र त्यो हेर्थ्यो भने प्राधिकरणको कर्मचारीको रूपमा हामीहरूले कानुनले दिएको अधिकार प्रयोग गर्न आएका हौँ, कसैको इन्डिभिजुअल व्यक्तिलाई टार्गेट गर्न आएको पनि होइन र यसरी सार्वजनिक रूपमा गर्नुपर्ने पनि थिएन। र हामीले कुनै व्यक्ति कानुनको नजरमा समान छ र समान रूपमा चाहिँ त्यो हुन्छ र उजुरी डेस्कको पनि हाम्रो जिल्ला आयुक्तको निर्देशनमा उजुरी डेस्कको पनि स्थापना भएको छ र कुनै पनि व्यक्तिलाई असहज हुँदैन भने नाम लेखेर, संस्थाको नाम लेखेर बकाइदा उजुरी दिन सक्नुहुन्छ र कुनै पनि व्यक्तिको शान्ति सुरक्षा र व्यक्तिगत आत्मसम्मानका दृष्टिकोणले अप्ठ्यारो पर्छ भने उहाँहरूले नाम बेनामी, तर उजुरी चाहिँ तर्कसङ्गत हुनु पर्यो, बेनामी पनि दिन सक्ने व्यवस्था चाहिँ प्राधिकरणले गरेको छ र तिनै उजुरीहरूलाई लिएर हामीहरूले चाहिँ छिटोभन्दा छिटो फर्स्युट गर्ने गरेर निर्णय गर्छौँ र जिल्ला आयुक्तज्यूले नै बानेश्वरमा अन्तर्राष्ट्रिय BICC building अगाडि हामीले GLD केही एक महिना अगाडि पनि खोल्यौँ, बालाजुमा पनि हामीले चाहिँ मापदण्ड विपरीतको भत्कायौँ र अहिले पनि आज पनि त्यो भत्किने क्रममा नै छ र यो निरन्तर जारी रहन्छ। सार्वजनिक जग्गा लिनेसँग भूमि आयोगको कुरा त कसरी चाहिँ समानान्तर भयो र? समानान्तर भएन नि।
मैले
सार्वजनिक जग्गा लिने भन्ने कुरा सरकारको स्वामित्वमा ल्याउने कुरा भयो, भूमि सम्बन्धी आयोगको कुरामा चाहिँ हजुरहरूले चिन्ता गरेको विषय अलिक फरक विषय भयो। भूमि सम्बन्धी हजुरहरूले जुन चिन्ता गर्नुभएको छ त्यो विषय अलग विषय भयो।
यसलाई मैले हजुर
त्यो निकुञ्ज, मध्यवर्ती क्षेत्र र भोग परम्परागत भोग चलन गरेको व्यक्तिलाई दिने भन्ने सन्दर्भबाट आएको विषय होला। यहाँ नितान्त सार्वजनिक मठ, मन्दिर, बाटो, सडक, कुलो, राजकुलोको नाममा चाहिँ जुन जग्गा थियो त्यो जग्गा अहिले ओगटी राखिएको छ। त्यो ओगटिएको जग्गाको प्राविधिक प्रतिवेदन हामीलाई प्राप्त भएको छ। त्यो प्राविधिक प्रतिवेदन भएको ठाउँमा हामीहरू यो भत्काउँछौँ होइन र सरकारको स्वामित्वमा ल्याउँछौँ भन्ने विषय भयो एउटा विषय। अर्को विषय आजै पनि हजुरहरूलाई मैले के निवेदन गर्न चाहन्छु भने यो सरले नै भनिसक्नुभयो, सार्वजनिक स्थल, हाट बजार, मनोरञ्जन स्थलहरू, फन पार्कहरू अनि हस्पिटलहरू, बोर्डिङहरू शान्ति सुरक्षाका दृष्टिकोणले संवेदनशील हुने भएकाले नै काठमाडौँ उपत्यका विकास प्राधिकरणमा शक्तिशाली ऐनको आवश्यकता महसुस गरेको सरकारले र यसलाई आफैले नालिस लिने, आफैले उजुरी लिने, आफैले उजुरी मुद्दा चलाउन सक्ने, मुद्दा चलाएर त्यो कुरा जायज ठहरेमा भत्काउन सक्ने र भत्काउँदा लागेको क्षतिपूर्ति समेत पीडकहरू अथवा चाहिँ सरकारी सार्वजनिक जग्गा हडप्ने व्यक्तिबाट असुल उपर गर्न सक्ने सम्मको अधिकार प्राप्त छ। त्यो अधिकारको एक्सर्साइज हामीले गर्छौँ र एकल प्रयासले मात्रै पनि कठिनाइ हुन्छ। त्यसै कारणले हामीले आदरणीय दिदीभाइ दाजुबहिनीहरूलाई खुला रूपमा चाहिँ निवेदन गर्न परेको हो। हामीहरूले चाहिँ पत्रकार साथीहरूलाई यो कुरालाई चाहिँ तर्कसङ्गत ढङ्गले हामीलाई पनि घचघच्याउनुहोस्, हामीलाई पनि यसरी नै हामीलाई पनि पेचिलो प्रश्नहरू ल्याउनुहोस्, यो कुराले नै हामी निखारिलो हुन्छौँ। र अन्य सुरक्षा निकायहरू अनि जनप्रतिनिधिज्यूहरू जसरी चाहिँ अहिले प्राधिकरण र जनप्रतिनिधिज्यूको बिचमा विवाद छ भन्ने कुरा आउँछ, यो सर्वथा गलत कुरा हो। प्राधिकरण र हाम्रो स्थानीय तहबीच कार्यक्षेत्र नमिलेको होइन, क्षेत्र जुधेको छ, मिलेको छ, मिलेको कार्यक्षेत्रमा काम गर्न सक्ने सेक्टरहरू धेरै छन्, काम गर्न पर्ने क्षेत्रहरू धेरै छ। हामीहरूलाई जनशक्तिको अभावहरू रहेको छ।
हजुर, अन्त्य प्रश्न अन्तिम मात्रै, काठमाडौँ महानगरपालिकाको यत्रो शक्ति छ, ऊ आफै पनि अहिले 100% सफल भएको छैन यो हटाउनमा है, विवादै विवाद छ।
हजुर हजुर हजुर,
तपाईँहरू यो कार्यमा सफल हुनुहुन्छ?
हामी कार्यमा सफल हुन्छौँ, तर कार्यमा सफल बनाउनमा विभिन्न निकायहरूको आवश्यकता पर्दछ।
सकिन्छ, सक्दैन?
र हामीले भन्यौँ नि, यी खुला क्षेत्रहरू छोडेर बनाउनु पर्यो। अवैध प्लटिङ हुँदा के हुँदो रहेछ भने 13 फिटे 10 फिटे बाटो खोलेर त्यो राज्यलाई पनि हानि नोक्सानी हुने र व्यक्तिलाई पनि त्यो भूकम्प, प्राकृतिक विपद, बाढी पहिरो हुँदाखेरि त्यो घडेरीहरू लिँदाखेरि जोखिमपूर्ण हुँदो रहेछ। र हाउसिङहरू प्राधिकरणबाट अनुमति नलिएर मापदण्ड पुरा नगरेका हाउसिङहरू, अपार्टमेन्टहरू र यी फन पार्कहरू, हस्पिटलहरू, सरकारी निकायहरू र अन्य निजी क्षेत्रहरूले गर्दाखेरि के हुँदो रहेछ भने राज्यले प्राप्त गर्नुपर्ने जग्गाहरू गुम्दो रहेछ। त्यो गुमेको हुनाले पहिलो पटक नै के गरिएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बोधार्थ दिएर, राष्ट्रिय सतर्कता केन्द्र आयोगलाई बोधार्थ दिएर, सहरी विकास मन्त्रालयलाई बोधार्थ दिएर आजै मात्रै हामीले 300वटा वडा अध्यक्षज्यूहरूलाई अवैध प्लटिङको कित्ताकाट रोक्न, कित्ताकाटको सिफारिस नगर्न र प्लानिङ बेगर कुनै पनि काम गर्न नगर्न, नगराउनको लागि हामीले चाहिँ एउटा परिपत्र जारी गर्ने हिम्मत गरेका छौँ। त्यो कुरा चाहिँ हजुरहरूलाई हामी दिन्छौँ। र अझै यसमा अझ ऐन र नियमावली सबै हामीभित्र हालेर हामीले ऐन र नियमावली र हामीहरूको चाहिँ कार्यक्षेत्र समेत सबै जनप्रतिनिधिज्यूहरूलाई सम्पूर्ण कानुनको साङ्गो पाङ्गो कुराको ज्ञान नहुन पनि सक्छ अथवा सम्पूर्ण जनसरकारको विषयमा त्यो कुरा थाहा नहुन पनि सक्छ भनेर नयाँ ढङ्गबाट हामीले यो बहस छेडेका हौँ। यसमा हजुरहरूको साथ समर्थन चाहिन्छ, आम नागरिकको चाहिन्छ। र अब हामीले त काम त
कहाँबाट सुरु हुन्छ अब यो?
हामी
सुरु गरेका छौँ र आजको कार्य चाहिँ हामी पुल
पुलभन्दा तलबाट हामी सुरु गर्छौँ। हजुर, आजबाट
आजबाटै सुरु हुन्छ, अहिलेबाटै सुरु
आजबाटै सुरु हुन्छ, अहिलेबाटै सुरु हुन्छ।
अहिलेबाट सुरु हुन्छ।
कहाँसम्म हुन्छ आजको लागि?
अब हामीले अब
जुन तपाईँले भन्नुभएको छ नि यो वडा नम्बर 7 मा पनि कति धेरै भेट्नु भएको भनेर सार्वजनिक त्यो सबैमा हुन्छ कि यो रोडको मात्रै?
गर्दै जाँदा
होइन, हामी कन्टिन्यू हरेक दिन गर्दै जान्छौँ। आज काम सुरु हुन्छ।
आजबाट भत्काउन सुरु हुन्छ होइन?
अनि अर्को मैले एउटा उहाँले जुन भूमि ऐन यो आइसकेपछि हामीले सुरुवात गरेको होइन, दसैँ अगाडि नै यहाँका संरचनामा हामीले दसैँ अगाडि नै चिनो लागेका हौँ। तर दसैँको चाड भयो, पछि फेरि असोजको बाढीले गर्दा हामीले त्यति बेला सम्बोधन गर्न सकेनौँ, चाडबाड आयो, त्यसले गर्दा हामी अलिकति रोकिया हौँ। अब हामी आजबाट पूर्ण रूपमा हरेक दिन नै यो जुन सार्वजनिक जग्गा संरक्षण गर्नलाई, तर यो सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान त हामीले दसैँ अगाडि नै सुरुवात गरिसकेका हौँ। उहाँ वडाध्यक्षज्यूलाई पनि थाहा छ, दसैँ अगाडि नै हामीले चिन्ह लगाएको र त्यो चिन्ह लगाएकोलाई आजबाट हामी
अहिले काठमाडौँ महानगरपालिका, टोखा नगरपालिकाले उदाहरणीय काम गरेको छ।
भत्काउन सुरु गर्छौँ। र त्यस्तै हामी जिएलडी पनि हामी किनभने लामो समयदेखि यो जिएलडीका बाटाहरू खोल्नलाई रोकिया थियो। हामी करिब 3 हप्ता अगाडिबाट बानेश्वरबाट जिएलडी 2.5 फिट 3 फिट चौडा बाटोलाई हामी अहिले 4 मिटर पुरा छ। अन्त त्यहाँ व्यक्तिहरू अदालत गएर स्टे अर्डर लिएको अवस्था छ। तर यस्तो स्टे अर्डर लिँदा पनि तर उहाँहरूले बनाएकै संरचना अवैध छन् भने अवैध अदालतको आदेश त वैध संरचनालाई या वैध जग्गालाई न क्षतिपूर्ति दिने हो। अवैध छ भने त त्यो अदालतको आदेश फेरि अवैधलाई दियो भनेको होइन। त्यस कारण हामीले ती संरचनाहरू वैध भइसके क्षतिपूर्तिको प्रक्रिया त बढाइसकेका छौँ, तर क्षतिपूर्ति दिने भनेको त्यो बिल्डिङ भत्किएपछि होइन बल्ल हामी क्षतिपूर्ति कार्य बढाउन हामीलाई कानुनले अनुमति दिन्छ। र त्यस्तै अन्य ठाउँमा पनि हामीले जिएलडी खोल्नलाई चिनो लगाइसकेका छौँ। बानेश्वरमा 2-3 ठाउँ चिनो लगाएका छौँ। अस्ति हामी बालाजुमा गयौँ,